बुवा त आमा त्यति धेरै बोल्नुहुन्न रहेछ।
कुरो बुझ्नुहुन्न नि त, कान सुन्नुहुन्न, अनि धेरै बोल्दा पनि गाह्रो हुन्छ भन्नुहुन्छ।
बुवा ए हजुर, ए
अहिले 7 वर्ष भइसक्यो प्रेसरले हानेको, यो दाहिने पाटो चल्दैन।
हजुर, ए बुवालाई पनि प्रेसरले।
हजुर,
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला म भने आदरणीय झमक घिमिरे ज्यूको घरमा आएको छु र यहाँ देखिरहनु भएको छ उहाँको आमा र यता बुवा हुनुहुन्छ। आमा हजुरलाई स्वागत छ। हजुर नमस्कार।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ आमा?
आराम कुशलै
के गर्दै हुनुहुन्छ आजकल?
केही म केही गर्नै सक्दिनँ।
हजुर घरैमा।
हजुर,
यो नयाँ घर पनि थाल्नु भएको देखियो, चाहिँ के थाल्नु हुँदैछ?
यो चाहिँ कस्तो भने पुस्तकालय, झमकको सम्मानपत्रहरू, अनि झमकलाई एट्याच बाथरुम भएको चाहिँ अब बोकेर लान गाह्रो हुन थाल्यो, म पनि सक्दिनँ गाडी स्ट्यान्ड, अनि त्यही भएर बनाउन थालेको।
हजुर हजुर हजुर
यो सरकारी नै हो, जग्गा हामीले उपलब्ध गराएको, यो चाहिँ सरकारबाटै हो।
हजुर। ए सरकारबाटै बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यो पछिल्लो अवस्थामा आमा अब तपाईँले
हामीले प्रतिष्ठानका नाममा, झमक प्रतिष्ठानका नाममा जग्गा चाहिँ हामीले उपलब्ध गराएको।
हजुर ए पछिल्लो समयमा उहाँको अवस्था अलिकति उहाँ बिरामी हुनुहुन्छ भन्ने हिसाबले पनि उहाँलाई चाहिँ मेरो जीवनमा मैले भेट्न चाहेको लगभग लगभग धेरै वर्ष अगाडिदेखि, तर आज संयोगवश घरसम्म आउने मौका मलाई पनि जुरेको छ।
हजुर
आफैलाई भाग्यमानी लागिरहेछ।
हजुर
उहाँको बिरामीको अवस्था अलिकति जानकारी गराइदिनुहोस् न। अब घरमा भेटिएन, ठ्याक्कै आज हस्पिटल लानु भएको रहेछ।
हजुर, अहिले 1 वर्ष जस्तो भयो।
हजुर
निकै नै अब यो नसाको सम्बन्धी अनि यस्तो घाँटीको सम्बन्धी यस्तो बाँध्ने गरेको छ, यहाँ माथि छ।
ए हजुर
त्यो घाँटी पनि दुख्ने, अनि कहिले अस्ति अस्ति त झन् दुखेर खानै नसक्ने, त्यो लबडको उसबाट दुध खुवाउँथ्यौँ, जुसहरू सबै अब लबडबाट खुवाउँथ्यौँ, त्यो पाइपबाट खुवायौँ।
हजुर हजुर हजुर
अनि काठमाडौँ नै एकखेप लग्यौँ।
अस्ति बिचमा।
हजुर, निकै भयो अलि सुरुमै दुख्छ है।
ए
अनि काठमाडौँ जगदीश अग्रवाल भन्ने डाक्टर साहबले हेर्नुहुन्थ्यो, टिचिङको हुनुहुन्थ्यो। अहिले रिटायर भए पनि उहाँसँग हाम्रो एकदम सम्पर्क भइरहेछ। भिडियो कल गरेर देखाउँछौँ, यस्तो भयो सर यस्तो भन्छौँ। अनि अहिले अब न्युरोमा गर्दैछौँ। न्युरोको डाक्टर साहबहरूले पनि धेरै नै अब कस्तो भयो के भयो भनेर कल गरिरहनुहुन्छ। अनि यहाँबाट जाने हुँदाखेरि झमकलाई अब बिरामी भएर लाने हुँदा चाहिँ उहाँ त्यहाँका स्टाफहरूले पनि लु हामीलाई टिकट काटिदिइराख्नुहोस् भनेर हामी यहाँबाट फोटो खिचेर पठाइदिन्छौँ, अनि काटिदिनुहुन्छ र अगाडि नै राखिदिनुहुन्छ। त्यति चाहिँ गरिरहनु भएको छ।
ए भनेपछि तपाईँहरूलाई उपचार गर्नमा त्यति ठुलो समस्या छैन कि के छ? आर्थिक अवस्थाहरू पनि हुन्छ नि सरकारले, सबै सरकारले।
अब आर्थिक अवस्था चाहिँ भन्नुहुन्छ भने अब झमकको दबाई खाना भनेर चाहिँ प्रज्ञा प्रतिष्ठानमा आजीवन पहिलेदेखि नै सदस्य हो त्यसले।
हजुर
अनि झमकको अब त्यही रोयल्टी सोयल्टी गरेर चाहिँ अहिलेसम्म अब धानिरहेछौँ। अब बाध्यतै भएर एउटा छोरो ती 3जना बिरामी विदेशिनु परेको छ।
हजुरको छोरा चाहिँ विदेशमा हुनुहुन्छ,
बालाघाट। हजुर हजुर, रोमानिया
कति भयो जानुभएको?
1 वर्ष लगभग हुनु।
यहाँ त अब अलिकति मलाई चाहिँ सबैभन्दा खुसीको कुरा एकातिर छ, दुःखको कुरा अर्कोतिर छ।
हजुर हजुर
म चाहिँ दुःखभन्दा खुसीको कुरा गर्न आएको हो, तर अलिकति यहाँनिर अब हजुरको जीवनसाथी उहाँ पनि प्यारालाइसिसले यसरी
हजुर हजुर हजुर, यसरी बसेको 7 वर्ष त पुरा भयो। अब असोजमा त 8 वर्ष पो लाग्छ।
7 वर्ष 8 वर्ष लाग्छ।
हजुर
8 वर्षदेखि उहाँलाई पनि तपाईँले यसरी नै हेरचाह गर्दै हुनुहुन्छ।
हजुर, अब छोरो हुँदा छोराले नि गर्थ्यो।
हजुर
अब हाम्रो चाहिँ परिवारमा के थियो भने दिदीलाई गर्न हुन्न, छोरी मान्छे भन्ने हाम्रो थिएन।
ए
पहिला अब सक्दाखेरि बुवाले पनि हेर्ने, हामी जो परिवार छौँ हाम्रो पुरुषले गर्न हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता थिएन।
हजुर
जो छ घरमा परिवार सक्ने त्यसैले गर्ने, त्यही थियो हाम्रो।
त्यही थियो।
अनि अब सरकारले काठमाडौँमा घर बनाइदिनु भएको थियो, धन्यवाद दिनुपर्छ।
हजुर हजुर।
अलिकति अब सुरक्षा ठाउँ भएन।
मैले सुन्नुमा आएको त्यो प्रश्न हजुरलाई मैले सोध्न लागेको थिएँ, तर दुःखको बेलामा किन त्यता प्रश्नतिर जाने भन्ने पनि थियो।
हजुर,
तैपनि अब तपाईँले कुरा उठाइहाल्नुभयो, अलिकति सुरक्षाको हिसाबले पनि बस्नु भएन, हाम्रो उहाँ चाहिँ बस्नु मान्नु भएन, मलाई धनकुटाको कचेडी म जन्मेकै घरमा बस्न चाहन्छु भन्ने इच्छा राख्नुभयो अरे, के हो यो नि?
यो यस्तो भयो हेर्नुहोस्, झमक उहीँ बस्न चाहने मान्छे हो पहिलेदेखि नै।
हजुर काठमाडौँ।
पहिले अब हामी कोठा लिएर पनि राखेको झमकलाई उपचारको पनि सहज गर्नुहुन्छ भनेर उहाँ पनि प्रतिष्ठानमा अनिता लामा, अब सबैजना उहाँका अब ठुला अब मन्त्रीहरू सरकारमा हुने सबैले नै सहयोग यतै राख्नुपर्छ झमकलाई भन्ने कुरा थियो।
हजुर।
साहित्यकारहरू सबैको सल्लाह अनुसार हामीले हुन्छ भनेका थियौँ। अब हामीलाई नै त्यस्तो होला भन्ने हामीले थाहा भएन। त्यति बजेटले इटरीतिर बनाइदिनुहोस् भनेको भए नि हुने रहेछ। अब प्रतिष्ठान यताको प्रतिष्ठानले भन्नु भएन, अब उहाँ सहज गर्नु होला भनेर हामीले नि अब त्यस्तो अब बुद्धियन्ती पनि भइएन होइन।
पहिलोचोटि पऱ्यो फेरि
हजुर, अब हामीले मेरो छोरीलाई यसो गरिदिनुहोस् भन्न पनि हामीलाई अलिकति नैतिकताले नै दिएन नि त।
अप्ठ्यारो भयो, दिएन दिएन।
अनि त्यहाँदेखि उहाँ बनाइदिनु भयो। उहाँहरूले सबै सुरक्षा भएको थियो भने झमकलाई एकदम सजीकरण बनाइदिनु भएको।
अब तपाईँ त उहाँ जहाँ जहाँ बस्नुहुन्छ तपाईँ सँगसँगै नै बस्नुपर्ने हुन्छ र बस्नु पनि भएको छ।
हजुर,
के चाहिँ खास चाहिँ सुरक्षाको भन्नाले के भएको थियो आमा त्यो विशेष चाहिँ?
जति विकृति छ त्यही ठाउँमा छ।
जस्तै एक दुईवटा भन्नुपर्दा
अब विकृति भनेपछि सबै मूल्याङ्कन गर्नुहोस् न,
सबै।
सबै भए जति चाहिँ विकृति जति त्यही ठाउँमा। अनि यो सिन्धुपाल्चोकपट्टिका ज्यादा,
हजुर।
अनि कबाडी, टिप्पर ड्राइभर, सुकुम्बासी, अब हुकुमबासी पनि सबै मिलेका त्यहाँ त्यो ठाउँमा।
हजुर। त्यो ठाउँमा।
6 महिना लगभग 7 महिना बसियो, तर ज्यान बाजी राखेर बसियो होइन।
ए के तपाईँहरूलाई पनि केही मतलब व्यक्तिगत रूपमै पनि केही त्यस्तो किसिमको उयो भएको थियो?
अनि अब हामीलाई भन्नुहुन्छ, हामीले आफ्नै खाना खान्थ्यौँ किनेर केही चिज ल्यायो भने सरकारले यहाँ थुपारिदिएको छ भन्ने।
यो कुरा त कहीँ राख्नु भएको छैन नि तपाईँले?
आउन त सिडिओ साहबहरू आउनुहुन्थ्यो, डाक्टर साहबहरूले हामीलाई कोरोनामा सुई त्यहीँ आएर अब लगाइदिनु भयो। झमकलाई लान गाह्रो हुँदा सबैलाई पहिल्यैदेखि हेर्नुभएको डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरू आएर त्यहीँ लगाइदिनु भयो।
हजुर।
अब त्यहाँका मान्छेलाई के गर्नुपर्ने, नागरिक नहुनेलाई झमकले नागरिक दिलाइदिनु पर्ने, सुकुम्बासीलाई जग्गा दिलाइदिनु पर्ने झमकले
नागरिकता नहुनेलाई उहाँले नागरिकता दिलाइदिनु पर्ने, सुकुम्बासीलाई उहाँले जग्गा दिनुपर्ने।
गरिदिनुहोस् भन्थे। अब यसो दोकान पसल जाँदा नभए त हामी निस्केर बाहिर त्यसरी गर्दैन थियौँ। त्यहाँ लकडाउन हुँदै नै भएन। 80-90वटा त तिरपल हालेर त्यो छ्याङ र सेकुवा गर्छन् दिनभरि, बेलुका भयो डाका गर्न हिँड्ने।
त्यो ठ्याक्कै ठाउँ त कुन पो थियो त्यहाँनिर? ए मनारा जम्बु डाँडो।
मनारा जम्बु डाँडो। हजुर, सबैजनाले भन्नुहुन्छ त्यहाँ जति खतरनाक काहीँ छैन, त्यहाँ बस्नेले त्यस्तैलाई रोयल्टी बुझाउनु पर्छ पनि भन्नुहुन्थ्यो। भन्न चाहिँ कोही कोहीले यस्ता ठाउँमा झमकलाई किन ल्याएर राखेको, नबुझिकन यस्ता ठाउँमा किन ल्याएर राखेको भन्ने पनि एक दुईजना बुद्धिजीवीले भन्नुभयो।
हजुर।
अब हामी त सुरक्षा नै होला जस्तो लाग्यो, हामीलाई काठमाडौँको ठाउँ थाहा पनि भएन कुन ठाउँ कस्तो भन्ने। अनि अब 15 जना जतिले हामीलाई त्यो दिन घर घेराउ हो, हेर्नु 5-6वटा घर, 5
तपाईँहरूको घर नै 15 जना जतिले घेराउ गरेको।
हजुर, पहिले चाहिँ 3-4वटा घर चोरी भइसकेको थियो।
हजुर।
दसैँको टाइम थियो, दुईटी छोरी यहीँ थिए, छोरो आएर बहिनीहरूलाई दसैँ उतै मान्ने भनेर लिएर गएको थियो। अनि छोरीहरू गएको सादा दिन मात्रै भएको थियो। अनि भन्नुहुन्छ अब हेर्दा वरिपरि वालमा चढ्दैछन्, भऱ्याङ बोक्दा रहेछन्, यस्तो परेको चाहिँ त्यो फलामको बोक्दा रहन्, चुप्पी बोक्दा रहन्, कि मर्यौँ कि मार्यौँ भनेर उनीहरू आएका हुन्छन्।
हजुर। हजुर। हजुर।
मसँग भन्नुहुन्छ भने त्यति बेला सिर्फ 2000 रुपियाँ थियो पैसा, हेर्नु
पैसा त्यो लगेर गए?
होइन, सिर्फ 2000 रुपियाँ थियो मसँग पसेका भए। अब मसँग धन सम्पत्ति नभएपछि त कसैले न कसै छोरी बुहारी किडन्याप गरे भने नि के गर्नु मैले, होइन।
हो।
अनि त्यहाँदेखि अब बुवाको पेन्सन निकालेको थिएन त्यो दिन, त्यस्तो नभएको भए त्यो दिन उज्यालो भएपछि हामी जाने शर्तमा थियौँ। अनि सिर्फ मसँग 2000 रुपियाँ थियो, मसँग केही नभेटेपछि सुन चाँदी भन्ने मसँग केही थिएन सर, सिर्फ मसँग यही थियो, यो पनि थिएन, यही माथि र यो फुलीभन्दा मसँग थिएन।
ए कानको कानको।
बुहारीसँग नि एउटा फुली थियो, छोरीहरूसँग नि थिएन, फुली नै लाउँदैनन् होइन। अनि त्यहाँबाट अब हेऱ्यौँ, हेर्दाखेरि वरिपरि परतिर परतिर यसो एक दुई घरमा फोन भएको, घरमा फोन गर्दा चुप लागेर सुत्नुहोस् न भन्छन्। कसरी सुत्न सकिन्छ सर? वार्डबाट चढिरहेका छन्, कसरी सुत्ने? अनि त्यो भएपछि अनि केही चलेन। अब नजिकै त्यहाँ कृष्ण मन्दिर छ, त्यो कृष्ण मन्दिरको प्रहरीहरूलाई त पहिलेदेखि नै टाउको फुटाएर भन्थे, अब त्यहाँका मिलेमत हो कि त्यो म जान्दिनँ त्यो कुरा, अनि आउनु हुँदैन भन्ने सबैले पहिलेदेखि नै भन्नुहुन्थ्यो। झन् अलि पर परको एसपी साहेबहरूले नम्बर दिनुभएको थियो। अनि हामीले कल गरेर चाहिँ उहाँहरू दुई गाडी आइसकेपछि आज त बचिस् फेरि बच्लास् भन्ने शब्द आयो हेर्नुहोस्।
तपाईँहरूलाई?
अब त्यसरी आवाज आयो। अनि अब हामी त डरले सबै अब थरथरी भयौँ, यता भिडियो कल गरेको छ, यता छोरी ज्वाइँ रोएका छन्, अब हामी उता आत्तिएका छौँ, कस्तो भयो होला।
हजुर।
अब बुवालाई त्यतिखेर हार्ट एट्याक होला जस्तो भयो, पानी खुवाएको खुवाएकै। अनि अब त्यस्तो भयो। अनि त्यहाँबाट अब एक दुईजना साहित्यकारहरूलाई नि बोलायौँ। अनि 3 बजेसम्म हामीलाई सुरक्षा दिनुभयो।
भनेपछि विशेष गरेर यी सम्पूर्ण कुरा त तपाईँले कहीँ पनि बताउनु भएको थिएन मनदेखि अहिलेसम्म, कि बताइसक्नु भएको थियो?
अब बताएको पनि थियो सर, बताएको हो, हजुर बताएको हो।
योभन्दा अगाडि बताइसक्नु भएको थियो तपाईँले?
अनि त्यहाँदेखि अब के गर्नु सर, ज्यानभन्दा ठुलो भएन, छोराछोरीभन्दा ठुलो। म आफूलाई मारिदिएको भए बरु ठिकै हुन्थ्यो होइन।
ठिकै हुन्थ्यो।
अब मेरो छोराछोरी केही भयो र छोरीका लागि हामी केही सहज होला भनेर जानु, एउटा मेरो परिवार केही भएको थियो भने म बाँचेको के अर्थ भयो।
त्यही भएर पनि तपाईँहरू चाहिँ अन्तत आफ्नै जन्मस्थान कचेटीमा आएर बस्नुभयो।
अनि भोलिपल्ट काहीँ प्लेन टिकट पाइएन।
हजुर
अनि ब्याङ्कको सिओ साहेबले एउटा सुमो खोजिदिनु भयो, उहाँले नै भाडा तिर्दिनु भएछ।
हजुर
अनि एकजना साहित्यकार झमकै अब प्रिय दाई हुनुहुन्छ, उहाँले वासुदेव अधिकारी हो, उहाँले आमा खर्च छैन होला भन्नुभयो, मसँग छैन, म एउटा परिवार जस्तो भएर पहिलेदेखि नै, अनि छैन मसँग त यति नै छ भने मैले।
हजुर हजुर हजुर
अनि उहाँले दिनुभयो दुईवटा, अब प्लेन टिकट पाइएन, उहाँले धेरै बुझिदिनु भयो, प्लेन टिकट पाइएन।
हजुर।
अनि हामी बाध्य भएर चाहिँ झमकलाई पनि बुवालाई पनि त्यस्तै बरु मरिए यही गाडीमा मरिन्छ, बाँचे घर पुगौँला भनेर हामी सिर्फ ज्यान मात्रै लिएर चाहिँ हामी फर्क्यौँ भोलिपल्ट।
गाडीमा आउनुभयो। अब यो दुःखको पाटो अलिकति तपाईँलाई सम्झाउनु लाउनु त मन थिएन, तपाईँले तर कुरा निकाल्नुभयो।
होइन होइन, तपाईँले भन्नुभयो, मैले भन्न पाएँ होइन।
हजुर हजुर हजुर
अब भएको कुरा किन यथार्थ यसरी फर्केर आए, सरकारले त्यत्रो गरेको किन फर्केर आए भन्छन् भन्न त, तर आफ्नो पीडाले आइयो नि त, हो कि होइन?
हो, त्यो त
आफ्ना छोराछोरी जोगाउनका लागि फर्केको हो।
फेरि त्यो पीडा भन्ने कुरा तपाईँले मात्रै देख्ने हो, त्यो अरूले त महसुस पनि गर्न सक्दैनन् कि कति पीडा हुन्छ।
हजुर छैन छैन छैन।
पीडा महसुस गर्ने त
अनि त्यति भइसकेपछि हामी आयौँ। भोलिपल्ट राति 12 बजे राति घर आइपुग्यौँ। भनौँ त्यहाँबाट हिँडिसकेपछि हामी बाँच्यौँ भन्ने भयो।
भयो
हामीले केही नै नखाइकन हामी घर आइपुग्यौँ हेर्नुहोस्।
रातारात।
हजुर, अब दिउँसो पनि हामीलाई खानुभन्दा घर पुग्न पाए हुन्थ्यो, सबै आत्तिएको मनमै छ नि त, त्यही भएर चाहिँ आयौँ। एउटा छोरो थियो, अब पछि गयो, प्रहरी नआइपुगुन्जेल पछि गयो भने एउटा यत्रो काठ भेटेछ।
हजुर।
अब हामी मर्न त मरिहालिन्छ मम्मी, एकजना एकजना मरिहालिन्छ, एकजनालाई चाहिँ पस्यो भने म एकपल्ट चाहिँ लडाउँछु भनेर बिचरा भर्याङमा बसेको छ, त एउटा पुरुषले के गर्नु?
के गर्ने,
अब बाउ त्यस्तो, अब त्यत्रजना पसेपछि हामी के गर्नु त र?
घर घेराउ गर्न आइरहेछन् मान्छेहरू,
वालबाट चढिरहेछन् भर्याङ लाएर, माथि छतमा गएर हेरिरहेछौँ। घर 3.5 तलाको थियो, माथि चाहिँ अब कार्यक्रम हल थियो। झमक म बुवा चाहिँ तल सुतेका थियौँ, अरू माथि बिचको तलामा सुतेका थिए। अनि उनीहरूले चाल पाएछन् नि त, अब म चाहिँ यसो मोबाइल हेरेर सुतिराखेको रुमाल।
उहाँ
अनि त्यहाँदेखि अब बुवालाई र दिदीलाई हतारपतार लिफ्ट थियो, लिफ्टबाट हुलचेयरमा माथि लग्यो, एकै ठाउँ मरौँ मम्मी भनेर छोराले आत्तिएर। अनि पस्निहाल्न चाहिँ पाएनन्। जे होस् अब त्यत्रो भनेपछि त हामी त्यहाँ बस्ने कुरा भएन
कुरा भएन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू आफ्नो निजी घरमा आएर बस्नु भएको छ। अब अलिकति आमासँग अर्को कुरा गरौँ न।
हामीले।
अब जस्तै तपाईँ त सारा संसारले चिनेको झमक कुमारी ज्यूको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँको आमा हुन पाउनु भएकोमा?
हजुर होइन, मलाई कसले
सारा उहाँलाई त संसारले चिन्छन्,
होइन, मलाई त अब छोरी त्यस्तो नभएको भए मलाई कसले चिन्ने? एउटा एक दुई घर छिमेकीले चिन्थे, माइतीले चिन्थे, घर परिवारले चिन्थे।
फेरि कति चाहिँ राम्रो कुरा छ भन्ने नि आमा, दुःख लाग्दो कुरा आफ्नो ठाउँमा होला।
हजुर हजुर,
उहाँले त खुट्टाले नै लेखेर हेर्नुहोस् त, किताब पनि जीवन काँडाकी फुल, मदन पुरस्कार पनि जिते, अहिले नयाँ किताब पनि प्रकाशनमा लगभग आइसक्यो होला।
अनि हजुर अहिले निस्क्यो 14वटा भयो त्योसम्म।
हजुर
जीवन काँडाकी फुल चाहिँ दशौँ कृति हो।
ओहो
त्यो पोहोरै निस्किसक्यो।
तर जीवन काँडाकी फुलले त मदन पुरस्कार प्राप्त गर्यो नि होइन?
पद्मश्री नि पाएको त्यो धेरैवटा।
धेरैवटा।
त्यसले ताइवान पनि बोलाएर 14 दिन बुवा म झमक हजुर एक दिन एकजना स्टाफ नर्स प्लेनमा बिरामी हुन्छ ओर्छ भनेर काठमाडौँको शङ्कर होटेलमा भेटेर कार्यक्रम गरेर सबै उहाँहरूले पासपोर्टदेखि लिएर यहाँबाट धनकुटा काठमाडौँ जाने अनि काठमाडौँबाट दिल्ली जाने भिसा लाउन सबै सबै नै उहाँहरूले गर्नुभयो।
ए ताइवान। हजुर। ए गर्नुभयो
अनि 14 दिन राख्नुभयो। त्यहाँको सरकार राष्ट्रपति सबैले सम्मान गर्नुभयो ताइवानमा।
ताइवानमा।
त्यहाँदेखि पछि अब उता अस्ट्रेलिया पनि लाने कुरा थियो, अमेरिका पनि लाने कुरा थियो, कोरोनाले गर्दा रोकिएको हो।
हजुर। ए हजुर। अनि आमालाई सोध्दै थिएँ कस्तो हुँदो रहेछ आमा, अब संसारले चिने तपाईँलाई त झमक कुमारीज्यूको आमा, मैले त हजुरसँग भेट्न पाएँ होइन?
हजुर हजुर,
उहाँले लेख्नुभएको किताब जस्तो जीवन काँडाकी फुल रहेछ आमा तपाईँको लागि।
त्यो फुल रहेछ भन्छु म त।
फुल रहेछ।
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ, मैले पढेको चाहिँ छुइनँ होइन।
हजुर।
अब पहिले अब त्यस्तै हो, गाउँमा जन्मियो, बुवा आमाले अब बुवा आमामै हुनुहुन्थ्यो, अब पढाउनु भएन, जमाना नै त्यस्तै थियो।
उहाँ चाहिँ सानै कालदेखि बच्चा कालदेखि नै अलिकति भनौँ न शारीरिक रूपमा अलिकति उ थियो बच्चादेखि नै।
होइन, पहिलेदेखि नै हो, बच्चादेखि नै 3 वर्षमा डालोमा हालेर चाहिँ उसलाई बसाएको।
ए
3 वर्षसम्म भन्नुहुन्छ भने त्यो लिटो खुवाएको।
डालोमा राख्नुहुन्थ्यो।
हजुर, ठुलो डालो किनेर वरिपरि कपडा राखेर त्यो डालोमा राखेको।
तपाईँले कहिले सोच्नु भएको थियो कि मेरो छोरीले अहिले डालोमा राख्दैछु कुनै दिन संसारले चिन्नेछन् भनेर सोच्नुहुन्थ्यो त्यो बेला?
त्यो त अब म पनि कलिलो उमेर, दिमागमै आउँदैन थियो। तर यस्तो बच्चा भयो, म के गरौँ, मलाई यसले यसो भन्छ भन्ने चाहिँ मलाई लाग्दैन थियो। त्यो
समाजले के भन्थ्यो तपाईँलाई त्यो बेला?
मेरो त पापले भन्ने,
पापले जन्म्यो छोरी भन्थ्यो?
तैँले उस जन्ममा पाप गरेका थिइस्, अहिले तैँले भोग्दैछस् यसो भनेर भन्थे।
अहिले चाहिँ के भन्छ फेरि त्यही समाजले?
अनि त्यो भन्दाखेरि मेरो छोरी कति यस्तै 5-6 वर्षको कतिको थियो। म यता यही यहाँ होइन, यहाँ माथि थियो त्यति बेला घर, यो चाहिँ 45 सालमा बनाएको।
ए हजुर।
घाँसको भारी बोकेर यहाँबाट पहिले बच्चा लगेँ। म तिनैवटा काम गर्दाखेरि बच्चा अगाडि राखो, छाता ओढाइदियो, काम गरो, अनि बोकेर घर पुर्यायो। अनि घाँसपात लिएर जान्थेँ, बुवा नोकरी खानुहुन्थ्यो। अनि त्यहाँबाट मलाई त्यहाँ मास्तिराबाट तैँले उस जन्ममा पाप गरेकी थिइस् फलानी, तेरो राम्रो रहेनछ, तेरो कोखो राम्रो भए पो बच्चा राम्रो हुन्थ्यो त भनेर भने। मैले त्यो घाँसको भारी बिसाएर चाहिँ म नाम्लासँगै त्यो थाप्लाबाट ननिकाली म रोएँ, रुन आयो मलाई, बुझ्नु भएन कि मलाई रुन आयो।
त्यो समाजले त्यसो भन्थ्यो। अहिले चाहिँ के भन्छ त तपाईँलाई?
समाज अहिले त्यही मान्छे आएर अँगालो हाल्दा आउनु न फोटो खिचौँ भन्छन्। मलाई यति गर्व लाग्छ कि, हजुर मलाई यति गर्व लाग्छ, सातै सतुर होस् मेरो छोरीसँग भेट गरून्, फोटो खिचुन्, मलाई कुनै गुनासो छैन।
ए तपाईँलाई
हेर्नुहोस् आइज फोटो खिचौँ भन्छन्, ओहो म त सधैँ छँदैछु, तपाईँहरूको त हो नि साथ भन्ने लाग्छ मलाई।
सधैँ भनेपछि हिजोको दिनमा त्यसो भन्ने समाजले आज तपाईँसँग फोटो खिच्न चाहन्छ।
हजुर
परिवर्तन त आएछ समाजमा।
आउँछ।
अलिकति मान्छेले के गर्यो भने त पछि त लाग्ने रहेछ नि आमा समाज
हजुर डेलिभरी हुने बाटो मलाई, म कतै जाँदैछु, मैले त्यसैलाई बोकेर म हस्पिटल जाँदैछु भने बाटो तर्किन्थे, यस्तै हुन्छ बच्चा भनेर।
तपाईँसँग।
हजुर म कसैका बच्चा नि छुइनँ, मैले आफन्तका भन्दा बच्चा नि छुइनँ, कसैका गुन्द्री पिरानी बसिनँ। केही कार्यक्रम भयो यसो बिहे बटुलमा बोलाइहाल्यो भने जुन काममा छ त्यहाँ लगाइदियो, यसो दक्षिणा दियो हिँड्यो। म कुनै महिलासँग नि मलाई त्यसरी ढेसमेस गरेर मलाई बस्नु,
त्यो चाहिँ तपाईँको मनदेखि यसो नगरौँ भनेर त्यसो गर्नुभएको थियो कि समाजले गर्नु नदिएर?
कुनै समाजले अब मेरो बच्चा यस्तै हुन्छ कि भन्ने तर्काना थियो नि त। अनि मैले नछोइदिँदा के होला, उसको केही भयो भने त मलाई दोष आउँछ होइन, त्यो भनेर म छुँदैन थिएँ।
ए
अनि 57 सालमा चाहिँ पहिले त्योभन्दा अगाडि अब उसले किताब लेखेका बारेमा चाहिँ विराटनगर हुलाकले 500 प्रति निकालेको थियो किताब, हजुर छापेको थियो, बुवा हुलाकमै गर्नुहुन्थ्यो।
छापिदियो। ए
अनि त्यहाँदेखि अनि पछि एकैचोटि 3टा बुक निस्क्यो काठमाडौँ। सीता गुरुङले छाप्नुभयो एउटा, एउटा वासुदेव अधिकारी भन्नेले, ए ढोका लगेर हौ त्यो चाहिँ बिर्सेँ मैले। अनि अर्को चाहिँ कविताराम श्रेष्ठ अहिले बित्नुभयो, उहाँहरूले निकाल्नुभयो। कविताराम श्रेष्ठ त यहाँ धेरै खेप आउनु पनि भयो।
ए, यो जीवन काँडेकी फुल किताब चाहिँ उहाँले यही घरमा बसेर लेख्नु, यहीँनिर बस्नुहुन्थ्यो उहाँ प्राय?
हजुर हजुर, जति जति किताब लेखेका जति सबै सम्पूर्ण यही घरमा।
बस्ने ठाउँ चाहिँ उहाँको यो हो कि भित्र?
यो चाहिँ पछि बनाएको, भित्र कोठा हो, त्यही कोठा हो उसको संसारै त्यही कोठा हो।
ए हजुर। ए,
पछि अब कार्यक्रम भएपछि स्कुल भन्ने कार्यक्रम हुँदा उद्घाटन गर्दा देखेको मात्रै हो, नभए स्कुल अब लाने सम्भव पनि थिएन।
उहाँको थोर बहुत जीवनी पढेको छु, त्यसमा पनि केही कुरा त लेखेको छ, कसरी अक्षर चिन्नुभयो भन्ने उहाँले आफैले चाहिँ
हजुर हजुर, त्यो एकदम जीवनी नै हो सर। हजुर, त्यो त धुलामा कोरेर रहेछ सर। बुवाले यस्तो अब घारी थिएन पहिला, अब वस्तु नि झाडा छोड्ने यस्तो थिएन।
माटोमा कोरेर सिक्नु भएको भन्ने।
उहाँ पर बुवाले बोकेर अफिसबाट आउनुभयो, अनि पिठीमा हालेर ऊ गाउँ देखाउँछु छोरीलाई भनेर लिएर जानुभयो यहाँबाट तेर्सै। अनि सबै गाउँ देखिन्थ्यो, यस्तो रुखपात थिएन, उही सुन्तला बगैँचा थियो यताउँदी। अनि लिएर जानुभयो, नानी फलानाको घर फलानाको घर भन्नुभएछ। थपक्क सिनको टिपेर लेखिछ उसले। अनि खुसी भएर त छोरीले अक्षर चिनी चाहिँ बुझिस् भन्दै मलाई त्यसरी नै बुझिस् छोरीले, छोरीले अक्षर चिनी चाहिँ बुझिस् भन्दै लिएर आउनुभयो खुसी हुँदै।
उहाँले। ए,
हो र भने हो भन्नुभयो। त्यहाँदेखि भोलिपल्ट मेरो पसल जाने, अब किनेर खाने हाम्रो खेती छैन, म अब यस्तै रासन पानी लिन जाने भएँ। ए जानिछ भने भोलि म जान्छु, म कपीहरू ल्याइदिन्छु भनेर मैले भोलिपल्टदेखि अनि जाँदा त्यहाँभन्दा अगाडि त जान्दछ भन्ने पनि भएन। अनि ल्याइदिएदेखि उसले आफैले कोर्ने, म त अब नपढेको मान्छे सिकाउने कुरा नि भएन। बुवा अनि पछि बाहिर बाहिरै अब कहिले राजारानी बस्नुभयो, कहिले तेलिया बस्नुभयो, कहिले उता लेगुवा बस्नुभयो, कहिले भेडेटार बस्नुभयो।
उहाँको सानोको स्वभाव हुन्छ नि केटाकेटीमा, जुन डालोमा राखेर हुर्काउनु भयो भन्नुभयो नि, त्यस पछाडि अलिकति मासतिर 12-13 वर्ष पुग्दै जानुभए पश्चात उहाँको स्वभाव चाहिँ कस्तो थियो सानोमा?
हजुर हजुर, स्वभाव त उसको त एकदम ज्ञानी स्वभाव। त्यो भाइ बहिनीसँग झगडा गर्ने पनि होइन, भाइ बहिनीले यसो खोसेरै केही लग्यो भने पनि ऊ हाँसिरहने,
के गर्न सबैभन्दा धेरै रुचि हुन्थ्यो उहाँलाई त्यति बेला?
उसलाई त त्यस्तै लेख्ने।
सानैदेखि?
अनि एकछिन अब भाइ बहिनी खेलेको यसो हेर्ने, अनि भाइ बहिनी पढ्यो भने नि यसो हेर्ने डिठ्याएर, अनि थपक्क त्यो कलम चाहिँ खुट्टाले थपक्क खोसो, अनि यस्तो त यस्तो भनेर लेखो, त्यस्तो गर्ने
सानैदेखि भनेपछि लेख्नुहुन्थ्यो, पुरै पढ्नमा अत्यन्तै धेरै रुचि राख्नुहुने।
लेख्ने। 16 वर्षमा गोर्खा दक्षिण बाबु भएको।
16 वर्षमा हो त है, 13 वर्षतिरको कुरा गरिँदैछ, 16 वर्षमा त उहाँले त त्यत्रो ठुलो पुरस्कारै प्राप्त गरिसक्नु भएको थियो।
गोर्खा दक्षिण बाबु भएको। हजुर। अनि त्यहाँदेखि पछिको कविताराम बाल साहित्य पुरस्कार पाएको।
हजुर।
अनि त्यहाँ पछि त अब यो जीवन त्यत्तिकै त्यो भयो। यो मदन पुरस्कार पाए त भैरवा धनकुटामा नागरिक अभिनन्दन भयो सुरुमा, अनि भैरवामा भयो, अनि उता बिर्ता मठमा भयो, 3 ठाउँ नागरिक अभिनन्दन भयो पछिको चाहिँ।
तीन ठाउँमा।
अनि अब धनगढीमा पनि विदेशीले त्यो मदन पुरस्कार पाएपछि धनगढीमा नि कार्यक्रम भएर चाहिँ बोलाउनु भयो।
ए, अनि अब तपाईँ एक आमा भएको हिसाबले सबै कुरा हजुरलाई थाहा हुन्छ उहाँको विषयमा।
हजुर,
कति वर्ष पुग्नुभयो अहिले उहाँ ठ्याक्कै उमेरको हिसाबले?
42 वर्ष।
42 वर्ष पुग्नुभयो।
हजुर।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँले तपाईँलाई? अब त संसारले चिने।
अब उसले अब के भन्छ, मैले अब उसले भन्छ मैले धेरै अब मेरो लागि धेरै नै सङ्घर्ष गर्नुभयो, म यस्तो बिरामी भएर पनि घर परिवारले अब तपाईँले गरिरहनु भएको छ, मैले सेवा गर्ने बेलामा तपाईँले गर्नुभएको छ भन्छ। मलाई त्यो लाग्दैन। अझै पनि के भने अरू छोराछोरीले केही खाएर उसले खाने चिज ल्याइदिएन भने अझै पनि मलाई चित्त बुझ्दैन।
ए,
मेरो सबैभन्दा बालाखा चाहिँ उही जस्तो लाग्छ मलाई।
एक आमाले सानोदेखि जुन डालोमा राखेर हुर्काएँ भन्नुभयो नि, त्यही शब्द मेरो लागि काफी छ, किनभने कति मायाले हुर्काउनु भएको थियो।
हजुर हजुर हजुर
अन्त त जसरी तपाईँले हुर्काउनु भएको थियो, जुन सपना बोक्नु भएको थियो, समाजले जसरी तपाईँलाई हेर्थ्यो, आज उहाँले सबै कुरा देखाइदिनु भयो।
हजुर। त्यो म रोका दिँदा उसले एकदम त्यति बेर त मलाई अक्षर चिन्छ भन्ने भएन होइन। म रुँदाखेरि उसले खुट्टाले आँसु पुछिँदै मेरो काखमा यसरी हान्दै उसको आफ्नो जिउमा हान्दै गऱ्यो। अनि त्यो पछि उसले उतारेको थियो किताबमा।
अब नि आमा, अन्तिम अन्तिममा आफ्नो छोरा या छोरी या भनौँ आफ्नो सन्तानलाई यतिका ठुला ठुला पुरस्कारले सम्मानित गरिरहँदा र संसारले चिन्दा एउटा आमालाई चाहिँ कस्तो भावना मनभित्र कस्तो महसुस हुने रहेछ?
हजुर मलाई कस्तो हुन्छ भन्नुहुन्छ भने समाजले यो भनेको थियो, यदि समाजले भनेको थिएन भने मैले पनि छोरीलाई सहयोग गर्दैन थिएँ होला सायद, होइन?
ए हजुर, अलिकति यिनीहरूले यस्तो भनेको छ म केही गरेर देखाउँछु भन्ने पनि भयो तपाईँमा।
हजुर। मेरो मनमा छोरीले जानेपछि र बोलाएपछि म 1.5 महिनाको सुत्केरी हुँदासम्म मैले 1.5 महिनाको बच्चा च्यापेर दुईजनालाई यहाँदेखि काठमाडौँ एक्लै यात्रा गर्न पनि मलाई समाजले सिकायो, होइन? समाजले नभने भए त म शोक मानेर बस्ने होला नि त घरमा।
पीडले चिन्ताले।
हजुर। तर मलाई के भनेदेखि यिनीहरूले यसो भनेका छन्, मैले गर्नुपर्छ छोरीका लागि भन्ने मलाई लाग्यो।
अहिले चाहिँ कस्तो लाग्छ आमालाई, मेरो बच्चा पनि यसरी संसार चिन्ने भयो भने कस्तो हुँदो रहेछ भन्ने महसुस मैले त गरेको छुइनँ, कस्तो हुँदो रहेछ?
हजुर। त्यो त कल्पनै गर्न सकिँदैन नि।
शब्दमै छैन।
हजुर।
हाम्रो बुवा पनि व्हिलचेयरमा बस्नु भएर पनि हाम्रो कुरा सुन्नु त हुन्छ होला थोर बहुत, त्यति।
हजुर, मजाले बुझ्दिनँ भन्नुहुन्छ, साह्रो म नै अब उहाँलाई साह्रो कराउने बानी भएर बिस्तारै, पहिले त बोली नै थिएन, अलिअलि बोल्नुहुन्छ, यो प्रेसरले हानेर नै कान पनि।
ए बोल्नु पनि हुन्न उहाँ? अहिले चाहिँ अलिअलि बोल्नुहुन्छ? ए तपाईँको घरसम्म आइम खोज्दै खोज्दै म केही दिनमा उहाँलाई भेट्न त अवश्य आउने नै छु। अहिले चाहिँ तपाईँको घरमा कति मान्छेहरू उहाँको अवस्थालाई बुझेर बिरामी अवस्था हुनुहुँदाखेरि कति भेट्न आउँछन्, के भन्छन्?
अस्ति अब यो इटारीमा एउटा कार्यक्रम थियो, 7 गते, फागुन 7 गतेको कार्यक्रम थियो, झमकलाई सम्मान गर्ने भनेर बोलाउनु भएको थियो।
हजुर।
त्यतिखेर नि झमकलाई अघिल्ला दिन 6 गते विराटनगर लगेर ल्याएको थियो। त्यो हुनाले हामी लान सकेनौँ। अनि हामी कोही अब आफन्त एकजना पठाउँछौँ पुरस्कार थाप्न भन्दा उहाँले चाहिँ मान्नु भएन।
ए
म झमकलाई आफै उहीँ घरमै गएर सम्मान गर्छु भनेर यहीँ घरमै आएर सम्मान गर्नुभयो।
ए यहाँ आउनुभएको थियो।
हजुर। अनि उहाँले उपचारका लागि झमकलाई मेरो स्वइच्छाले भनेर 25,000 रुपियाँ पनि दिनुभएको थियो, होइन?
ए अँ अँ
अब भएको कुरा त मैले खुलाउनु पर्छ नि त। अनि त्यहाँदेखि बिचमा नि आउनुभयो एकजना, अब अरू त भेट्न आइरहनुहुन्छ, अघि बिहान पनि काठमाडौँदेखि आउनुभएको रहेछ, उही बिरामी हेर्नुभयो जानुभयो।
अँ बिरामी हुनुहुन्छ भन्ने समाचार सुनेर नै म पनि आएको हो। अलिक पछाडि पनि आउन सक्थ्यो होला उहाँको बिरामी भन्ने समाचार सुन्यो, फेरि धनकुटा आउँदाखेरि ठ्याक्कै कचिडे याद गरेँ अनि छिरेर जाउँ न भन्ने हिसाबले।
हजुर हजुर। अनि त्यहाँदेखि एकजना बहिनी चाहिँ ब्लड क्यान्सर रहेछ, अस्तिको दिन आउनुभयो, धनकुटा आउनुभएको रहेछ।
यहाँनिर तपाईँकोमा?
अनि आउनुभयो, भर्खरको हुनुहुन्छ, उहाँको अपरेसन गरेर चाहिँ उ गरेको रहेछ।
ए
अनि उहाँ आउनुभयो। अनि जुन हाम्रो यहाँ नियमित आउने टेम्पोलाई भेट्नुभएछ, एकजनाले बताइदिनु भएछ, बोलाइदिनु भएछ र त्यसमै आउनुभयो।
हजुर।
अनि दिनभरि बस्नुभयो। उहाँ बेडमा हुँदा झमकलाई र भगवान्लाई पुकार्नुभयो अरे।
ए अँ
उहाँले यहाँ आएर रुँदै नै भन्नुभयो,
मैले पनि अघि मनमा, अब हामी मनको संवाद गर्दैछौँ, यो ठुलो संवाद भन्दाखेरि मनको संवाद आमा छोरा या भनौँ अपरिचित भए पनि हामी सबै नेपाली परिचित हो।
होइन सबै आमा छोरा भएको।
मनको कुरा गर्दैछु, यो संवादभन्दा बेग्लै छ। मैले अघि मनमा के सोच्दै आएको थिएँ भने धेरै पहिले सोचेको, म उहाँलाई भेटेँ भने चाहिँ खुट्टामा गएर ढोक्छु सबैभन्दा पहिला, होइन?
हजुर हजुर
अनि उहाँसँग थोरै बातचित गर्छु, बिरामी हुनुहुन्छ होला, धेरै बोल्दिनँ, एक दुईवटा कुरा सोध्छु मनको कुरा भन्दै आएको, तर भेटिनँ, उहाँ हस्पिटल जानुभएछ, केही छैन।
हजुर।
हजुर
होइन ठिकै छ नि, अब जुर्छ, आफूले चिताएपछि जुर्छ।
हजुर छ। हजुर।
उहाँले अब बेडमा हुँदा उहाँले 6 महिना त सुक्खा रोटी मात्रै खानुभयो अरे,
ए
सबै नै खुलाउनु भयो उहाँले।
हजुर।
सुक्खा रोटीभन्दा उहाँले खानु भएन अरे। अनि जति बेर खाँदा पनि, त्यो बेडमा लड्दा पनि, उहाँलाई त्यो दबाई खुवाउँदा पनि भगवान् म झमकलाई भेटौँ है भन्ने उहाँको ठुलो इच्छा अरे।
इच्छा।
अनि आउनुभएको रहेछ, धेरैजना साथी आउनुभएको, उहाँ गाडी नै लिएर आउनुभएको रहेछ। अनि जाउँ भन्नुभएछ, मान्नु भएछ, अरू चाहिँ अरू इटरी गएर बस्ने भनेर उता फिर्नु भएछ। उहाँ यहाँ आउनुभयो दिउँसो। अनि बेलुका अब उहाँको कुरा सुनिसकेपछि हामीले पठाउन मन लागेन, बस्नुहोस् भन्यौँ। अनि बस्नुभयो, अनि सबै कुरा गर्नुभयो। अब अलिअलि सक्दा त झमककोसँग कुरा नि गर्नुभयो। अनि हिजो खाना खाएर फर्किनु भयो उहाँ,
ए उहाँलाई भेटेर जानुभयो।
भेटेर।
अब अन्तिममा आएँ आमा, सुरुमा हजुरको नाम मैले किन सोधिनँ भने हजुरको नाम सुरुमा सोध्नुभन्दा अन्तिममा सोध्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्यो।
हजुर हजुर
जाँदा जाँदै हजुरको नाम आदरणीय आम नागरिक जतिजना हुनुहुन्छ, हुन त तपाईँलाई चिन्छ, त्यही पनि भनिदिनुहोस् न हजुरले।
हजुर। मेरो नमस्कार, मेरो चाहिँ आशा देवी घिमिरे, धनकुटा कचिँडे 6 नम्बर वार्ड।
हजुर हजुर। हजुर, उहाँको पनि हजुरले नै भनिदिनुहोस् न।
उहाँको कृष्णबहादुर घिमिरे,
हजुर,
कचिँडे, धनकुटा कचिँडे 6 नम्बर वार्ड।
6 नम्बर। अब हजुरलाई त तपाईँको नाम पनि हराए हराए जस्तो लाग्छ घरिघरि। झमक घिमिरेको आमा मात्रै भन्छ नि, तपाईँको नामै आउँदैन। कति खुसी लाग्छ हजुरलाई?
मलाई त कति खुसी लाग्छ।
मैले यही भएर तपाईँको नाम नसोधेको हो, किनभने तपाईँलाई झमक घिमिरेको आमा भन्छन्, तपाईँको नाम त भन्दै भन्दैन।
हजुर, एकदम खुसी लाग्छ। हजुर हजुर, प्राय हजुर, प्राय अब बाटामा हेर्ने, गाडीमै पनि के भन्नुहुन्छ भने कहिलेकाहीँ अब हिँड्दा प्राय अहिले त अब छोरो नभएपछि बुवालाई रुँगेर बस्नुपर्छ।
उहाँलाई पनि झमक घिमिरेको बुवा भन्नुहुन्छ। हजुर हजुर,
सकुन्जेली अब छोरी बुहारीले किन गरून्, म आफू गर्छु भन्ने मेरो भावना।
ओहो ओहो
अनि गाडीमा हिँड्दा पनि ए तपाईँको त अन्तर्वार्ता हेरेको थियौँ, झमकको मम्मी होइन भन्नुहुन्छ।
ओहो, तपाईँको नाम चाहिँ
खुसी लाग्छ। अब यसो जाँदा पनि डाक्टरले पनि चिनेर ए झमकको मम्मी होइन भन्नुहुन्छ। अब नयाँ आएकाले पनि होइन, खुसी लाग्छ नि।
यो नि आमा, आफ्नो सन्तानको आमा भनेर नाम चिनिनु कति खुसीको कुरा रहेछ।
हजुर हजुर, त्योभन्दा त सीमै छैन नि खुसीको त, भन्ने वाक्य नै छैन।
अरू चाहिँ तपाईँको परिचय के हो भन्दाखेरि म फल्नाको भतिजो, म फल्ना नेताको बुहारी, म फल्ना नेताको बाउ भन्छन् होइन?
हजुर हजुर हजुर
तर तपाईँलाई चाहिँ आम नागरिकले, आम नेपाली नागरिकले माया गरेर झमक घिमिरेको आमा भन्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको नाम त हरायो, तर छोरीको नामले परिचित हुनुहुँदैछ।
हजुर, त्यही त, छोरीले गर्दा त मलाई सबैले भेटघाट, हजुर अब छोरो ऊ छोरीसँग भेट भयो त, नभए कहाँबाट भेट हुन्थ्यो, हामी चिना जानै हुँदैन थियो।
भनेपछि सन्तानको नामले, आफ्नो सन्तानले अत्यधिक राम्रो काम गरेपछि त्यही नामको या त्यही नाम जोडेर त्यही नामको आमा र बुवा हुने जति खुसी यो संसारमा छैन।
हजुर, त्यो किन हुन्थ्यो त? हजुर
थुप्रो समय दिनुभएको छ। अब एक तपाईँ आमा, त्यो पनि सारा संसारले चिनेको अत्यन्तै प्रतिभाशाली भनौँ न, जसको चाहिँ खुट्टाले लेखेर किताब, जसको किताब चाहिँ यो देशमा मदन पुरस्कार विजेता, यो देशको सबैभन्दा ठुलो पुरस्कार हो होइन, भइसकेको एक आदरणीय व्यक्तित्वको आमा हुनुहुन्छ।
हजुर हजुर
हजुर, एउटा आमाले आफ्नो छोराछोरी गाउँ समाजमा अझै पनि देखिन्छ नि, शारीरिक रूपमा अशक्त भयो भने अलिकति हेला गरे जस्तो, वास्ता नगरेको जस्तो भनौँ न, ए अब के गर्नु सन्तान यस्तै भयो, निराश भएको।
हजुर,
कतिजना अरू आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई एउटा सानो सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ त्यो नबुझेर हो, किनभने आफ्नो सन्तान अब दह्रो खरोले त गरेर पनि खान्छन्, सबैभन्दा विशेषता चाहिँ गर्नुपर्छ त्यही सन्तानलाई भन्छु म।
हजुर,
आफ्नो सन्तान कति लुकाउनुहुन्छ त्यस्तो बच्चा भएर, तर नलुकाउनुहोस्, हेला पनि नगर्नुहोस् भन्छु म।
सबैजनालाई सन्देश छोड्नु पर्यो भने
हजुर, त्यसरी हेला पनि नगर्नुहोस् आफ्नो सन्तानलाई। भरिसके अब अरूले त गर्न सक्नेले गरेर पनि खान्छन्, उसका लागि विशेष गरिदिनुहोस् भन्छु म चाहिँ।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ जसको हात खुट्टा राम्ररी चल्छ, शारीरिक रूपमा ऊ ठिक छ, उसले गरेर पनि खान सक्छ, उसलाई सामान्य सुझाव दिँदा सल्लाह दिँदा भयो।
हजुर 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 हजुर, त्यो हजुर हजुर,
तर अलिकति जो अशक्त छ परिवारमा, उसलाई चाहिँ सबैभन्दा धेरै सहयोग गर्नु पर्यो।
सबै परिवारले उसलाई सहयोग होस्, उसलाई घृणाका पात्रमा नहेर्नुहोस् भन्छु म चाहिँ। आफ्ना परिवारले, गाउँकाले भनेर केही हुनेवाला छैन, आफ्नो परिवारले राम्रो चाहिँ उसलाई हेरविचार, उसलाई हेला हिंसा गरेन भने उसलाई त्यसै प्रेरणा मिल्छ नि त जस्तो लाग्छ है मलाई चाहिँ।
ए हो, यो कुरा चाहिँ समाजले सिक्नु पर्यो।
सिक्नुपर्छ।
तपाईँबाट पनि मैले एक दुईवटा कुरा सिकेँ, किनभने बुवा पनि विलचेयरमा हुनुहुन्छ, छोरीको पनि अवस्था अलिकति बिरामी अहिले, र पनि उहाँले नै लेख्नुभएको किताबको प्रश्न मैले गरेको थिएँ, जीवन काँडाकी फुल आमा रहेछ भन्दा तपाईँले फुल भन्नुभएको थियो।
हजुर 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 हजुर,
तपाईँबाट त थुप्रो कुरा सिक्नु पर्ने रहेछ आमा।
होइन नि त।
उस्तै मान्छे भए निराश भएर हेर्नु त, तपाईँ त होइन जे जस्तो भयो भने उज्यालो,
अझै पनि मलाई गाउँकाले किन हाँसेर हिँड्ने हौ, सबै बिरामी तँलाई निराश, आफै पनि बिरामी, निराश लाग्दैन भन्छन्। किन निराश हुनु, कसका लागि निराश हुनु?
तपाईँको आत्मबल चाहिँ सबैजना आमाहरूलाई चाहिन्छ।
किनभने
हामीलाई त, मैले त सिकेँ सिकेँ, किन तपाईँसँग प्रत्यक्ष भेट भएर कुराकानी गरेँ।
हजुर
यो संवाद मार्फत जुन तपाईँमा आत्मबल छ नि एक किसिमको, केही हुन्छ, केही हुनका लागि या केही राम्रो हुनका लागि यी कुराहरू भइराखेका छन् भन्ने टाइपले सोच्नुहुन्छ नि।
हजुर हजुर, अब म एउटा प्रश्न भन्छु तपाईँलाई।
हजुर हजुर,
यो बच्चा छुनको लागि 57 सालमा म अघि भन्दै थिएँ, काठमाडौँमा मलाई झमकलाई बोलाउनु भयो त्यो विमोचन गर्न।
हामी गयौँ। अनि त्यति बेला एउटा केशरजङ रायमाझी हुनुहुन्थ्यो, त्यति बेला विमोचन भएको।
हजुर।
अनि त्यही बखतमा मलाई यो राजपरिवारले सबैले सम्मान गरेका थिए।
हजुर।
अनि त्यहाँ झमकलाई मन्दिरमा गएका थियौँ, त्यो कार्यक्रम मन्दिरमा भएको थियो।
हजुर।
उसलाई चढाएका पैसा 3000 भएको थियो। हेर्नुहोस्।
ए, हाम्रो झमक कुमारीज्यूलाई चढाएको पैसा।
हजुर हजुर, यो पैसा म भगवान् होइन, म एउटा दुखी आमाको छोरी हुँ, तर यो भगवान्का मन्दिरमा चढाइदिनुहोस्, यो पैसा मलाई चाहिँदैन भनेर झमकले त्यहाँ त्यो पैसा त्यहीँ चढाइदिएको।
हजुर।
अनि राजपरिवारका के भयो त, अनि त्यो झमकलाई ल्याएर चाहिँ पैसा चढाउँदा यो फालफुलहरू चढाउनु भएको थियो।
ए हजुर।
त्यो फालफुल चाहिँ राजपरिवारका अब ठुल्ठुला मन्त्रीहरूका सिडिओहरूका मसिना बच्चा थिए, आमा तपाईँको हातले खुवाइदिनु भनेर मेरो काखमा हालिदिनु भयो।
ए,
सुरुवात चाहिँ मैले त्यहाँदेखि चाहिँ अनि बच्चा छुने चाहिँ त्यहाँदेखि सुरुवात गरेको।
त्योभन्दा अगाडि समाजमा बच्चा छुनु हुँदैन थियो तपाईँले, तर बच्चा यसरी छुनु भएछ तपाईँले, यसरी छुनु थाल्नु भएछ फेरि सबैको बच्चा पक्का उहाँ आमाले छोयो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले बच्चा छुन थाल्नुभयो।
हजुर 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 हजुर
समाजले त्यसरी छुवायो फेरि। कति फरक छ है।
हजुर, प्रसादी खुवाइदिनुहोस्। उहाँहरूले मलाई पहिले त्यसो भन्नुभएको थिएन, तर अब म समाजबाट सबैको चेतनाको कमीले होला त्यो भन्नुभयो, ठिकै छ, उहाँहरूले जति बुझ्नुभयो त्यति भन्नुभयो, त्यसमा म खुसी छु।
हजुर। कति साल पछाडि बच्चा छुनुभयो तपाईँले, यसो अलिकति सम्झिनु त समाजमा चाहिँ
मैले त
त्यो बच्चा छुवाइ चाहिँ अहिलेको जुन थियो नि, कति ग्याप भइसकेको थियो बच्चाहरू नछुनु भएको?
झनै 20 वर्षको ग्याप थियो होला।
20 वर्ष पछाडि नानी छुनुभयो।
57 सालमा छोएँ, 57 सालमा छोएँ।
तर ती छोएका नानीहरू कति भाग्यमानी थिए फेरि।
हजुर, मेरो कान्छी छोरी चाहिँ 57 सालकी,
ए
अनि त्यति बेर होइन 57 58 रहेछ, 57 नै 58। कान्छी छोरी त्यो बच्चा छुँदा 3 महिनाकी थिए, सुरुमा लाँदा 1.5 महिनाकी थिए।
ए हजुर।
होलिडे ताजमा माग्नु नि भयो मेरो कान्छी छोरी, तर म आफ्नो सन्तान दुःख भए पनि म दिन सक्दिनँ भनेर मैले दिइनँ।
ए
त्यति बेलाको कुरा हो।
कुरा। हस् आमा, धेरै कुरा राखी छोड्नु भएको छ। मैले सम्बोधन पनि तपाईँलाई आमा भने, किनभने सबैको आमा तपाईँ हुनुहुन्छ, सबैलाई तपाईँले आमै भन्छन्, मैले पनि आमा भने।
हजुर हजुर।
थुप्रो मनको कुरा गरेका छौँ। बुवासँग अहिले बोल्न सकिएन, उहाँको अलिकति शारीरिक अशक्तताले गर्दा। आदरणीय दर्शक महानुभावहरूले पक्कै बुझिहाल्नुहुन्छ। बुवा पनि हाँसिराख्नु भएको छ, आमाको हाँसो बुवामा सरेको हुनसक्छ। धेरै कुरा उहाँले सुन्नु त भएको छ।
होइन, उहाँले बुझिसक्नु भएको छ, उहाँ मसँग यसरी बोलेको भन्ने त बुझ्नुहुन्छ नि त।
ए बुझ्नुहुँदो रहेछ। तर तपाईँको जुन
अनि सुर्खेत विश्वविद्यालयले डाक्टरको विद्यावारिधि दिएको यो झमकलाई घरमै आएर रिक्वेस्ट गरेर काठमाडौँमा दिएको।
ए भन्ने चाहिँ यहाँनिर तपाईँकोमा चाहिँ हरेक दिन सम्भवतः मान्छे आइबस्नुहुन्छ।
हजुर,
अझै अलिक धेरै चाहिँ बिमारी हुनुभए पश्चातको समाचारले आउनुभयो होला।
होइन अझ त अब मजाले कुरा गर्न सक्नुहुन्न र पो त्यति कमै आउनुहुन्छ पहिलेको तुलनामा।
ए
अब स्कुलको भयो, अन्तको भयो, अब कति विद्यार्थीले त कहाँ जाने टुर भन्दा झमकको घर पश्चिमपट्टिको त हेर्नुहोस् तराईको।
ए मैले चाहिँ समाचार सुने र समाचार सुने बापत उहाँ बिरामी अवस्थामा गएर एकचोटि मेरो शिर चाहिँ उहाँको खुट्टामा राखेर आउँछु भनेर हिँडेको, भेटिनँ, अर्कोचोटि आउँछु आमा।
हजुर हजुर हस्
समय र समाजका निम्ति विशेष धन्यवाद छ। अब अरू त मैले के भन्नु र तपाईँलाई भन्नै परेन, त्यति राम्रो विचार राख्नु भएको छ, त्यति राम्रो सोचहरू राखिदिनु भएको छ समाजको निम्ति। विशेष समय र समाजको निम्ति हजुरलाई फेरि पनि धन्यवाद दिँदै मैले बिदा मागेँ।
धन्यवाद। म अपरेसन गरिदिन्छु भन्नुभएको थियो, फेरि अब 3 महिना हुँदैन भनेपछि
हजुर हजुर। ए अँ
झमकलाई अब बोक्न
ए यहाँनिर उहाँ चाहिँ यहीँ बस्नुहुन्छ होइन?
लु आउनु न, आउनु होइन, यहाँसम्म आउँदा यहाँ बढार्नु पर्ने छ यो धुलो त यो फोहोरले।
मेरो जुत्ता छ आमा। ए ल, यहाँनिर उहाँ चाहिँ
झमकको बेड यही हो होइन।
हजुर।
यहाँ अघि झमकलाई यहाँ मैले यो चाहिँ किनभने तातो पानी तताएर
ए उहाँ भनेपछि सबै कुरा चाहिँ यहीँ बसेर लेख्नुभयो।
हजुर झमकले पढ्नेहरू
ए उहाँको किताबहरू यहाँ रहेछ।
यता पनि छ होइन, यहाँ पनि छ, उता र्याकमा नि छ, कोही दराजमा उता छ, उहाँ दराजमा सामान पत्रहरू सबै कोही दराजमा छ, कोही माथि कोठामा छ।
ए सबै।
अनि त्यसकै लागि यो इतिहास नमेटौँ, भनेर।
मेट्नु हुँदैन आमा, यही इतिहास तपाईँहरूले काठमाडौँ जुन छोड्नु भयो नि,
अनि हामीले हजुर।
खै मैले यसो बोल्नु मिल्छ मिल्दैन सार्वजनिक ठाउँमा, यो सबैले देख्छन्, तर ठिक गर्नुभएछ आमा।
होइन, यो हामी आएपछि नि फुटायो नि त बाबु घर।
ठिक गर्नुभएछ।
अनि भनौँ त्यसकै लागि यो बनाउन थालेको। अनि अरूले भने जे जसो होस् अब हामीले प्रतिष्ठानका नाममा जग्गा पास गरिदिएको आदि रोपनी, झमक प्रतिष्ठानका नाममा।
प्रतिष्ठानको नाममा।
हजुर।
ल धन्यवाद छ है आमा।